एएफसी महिला एसियन कप छनौट अन्तर्गत समूह एफको छनौटमा नेपालले आज घरेलु टोली उज्बेकिस्तानसँग खेल्दैछ। खेल उज्बेकिस्तानको मिली स्टेडियममा नेपाली समयअनुसार राति 9 बजेर 15 मिनटमा सुरु हुनेछ। यो खेल जिते नेपाल अस्ट्रेलियामा हुने एएफसी महिला एसियन कप फुटबलका लागि छनौट हुनेछ। नेपालले पहिलो खेलमा लाओसलाई 9-0 र दोस्रो खेलमा श्रीलङ्कालाई 8-0ले पराजित गरेको थियो। उज्बेकिस्तानले पहिलो खेलमा श्रीलङ्कालाई 10-0 र दोस्रो खेलमा लाओसलाई 7-0ले पराजित गरेको थियो। नेपाल र उज्बेकिस्तान बीच अङ्क र गोल पनि बराबरी भएकोले निर्धारित समयमा बराबरी भएको खण्डमा खेल टाई ब्रेकरमा जानेछ। उज्बेकिस्तान तुलनात्मक रूपमा नेपालभन्दा बलियो टिम हो। फिफा वरीयतामा पनि उज्बेकिस्तान नेपालभन्दा 49 स्थानमाथि छ। हेड टु हेडमा उज्बेकिस्तान बलियो अवस्थामा छ। नेपालसँग खेलेका तीनै खेलमा उज्बेकिस्तानले जित निकालेको छ। सन् 2019मा किर्गिस्तानमा भएको नाजेज्दा कपमा नेपाल र उज्बेकिस्तान बीच पछिल्लो पटक प्रतिस्पर्धा भएको थियो। त्यसबेला दुई देश दुई पटक भेटेका थिए। समूह चरणमा नेपालले 2-0को हार बेहोर्दा फाइनलमा पनि 3-2 गोलले पराजित भएको थियो। नेपाललाई यो प्रतियोगिता सगरमाथा चढ्नुभन्दा मुस्किल छ। अर्कोतर्फ नेपाली फुटबलमा नयाँ पुस्ता फेरिएको छ, तर सपना भने फेरिएको छैन। यो नयाँ पुस्ताको सपना पनि अघिल्लाका झैँ पुनः एसियन कपमा फर्किनेछ। यही 26 वर्षे परिपक्व सपना बोकेर नेपाल शनिबार राति 9 बजेर 15 मिनटमा उज्बेकिस्तान विरुद्ध मैदान उत्रिनेछ। नेपाललाई यो ऐतिहासिक अवसर दिलाउने जिम्मेवारी सावित्रा भण्डारीले लिएकी छन्। पछिल्लो पटक कप्तानी जिम्मेवारी सम्हालेकी उनले लाओसमाथि 9-0 र श्रीलङ्का विरुद्ध 8-0को जित दिलाएकी थिइन्। यी दुवै खेलमा उनले 7 गोल एक्लैले गरेकी छन्। उज्बेकिस्तान विरुद्धको निर्णायक खेलमा पनि नेपाली टोली उनीमाथि नै निर्भर हुनेछ। समूह एफमा नेपाल र उज्बेकिस्तान दुवैले लाओस र श्रीलङ्कालाई पराजित गर्दै समान 6 अङ्क जोडेका छन्। अझ गजबको संयोग, दुवैले 17-17 गोल गरेका छन्। दुवै टोलीले गोल बेहोर्न परेको छैन। त्यसैले यो अन्तिम खेलको नतिजा नै निर्णायक हुनेछ। खेल बराबरी भएमा पनि निराश भएर स्वदेश फर्कन पर्ने छैन। नियमअनुसार अस्ट्रेलिया जाने टोलीको छिनोफानो सिधै पेनाल्टी सुटआउटमा हुनेछ। त्यसैले यो खेल मात्र होइन, इतिहास र भविष्यको टाई ब्रेकर बन्नेछ। तर नेपालका लागि उज्बेकिस्तान अघिल्ला दुई टोली जस्तो कमजोर प्रतिद्वन्द्वी भने होइन। यी दुई टोलीबीच अहिलेसम्म 3 खेल भएका छन्, तर सबै खेलमा उज्बेकिस्तान हावी छ। अहिले नेपाली टोली फरक अवस्थामा छ। रणनीति र नेतृत्व फेरिएको छ। पहिलो पटक नेपाली महिला फुटबलले एक विदेशी प्रशिक्षक प्याट्रिक डे वाइल्डे पाएको छ। उनको नेतृत्वमा यो टोलीले फरक रणनीतिमा खेलिरहेको छ। सुरुवाती 11मा परिवर्तन, फरक फर्मेसन र सबैले गोल गर्न सक्ने स्पिरिट यो टोलीको विशेषता बनेको छ। उज्बेकिस्तान पनि एसियन कपका लागि 22 वर्षदेखि प्रतीक्षामा छ। 3 पटक एसियन कप खेलेको यो टोलीले 5 पटक छनौट खेलेको थियो, तर ती सबै छनौटमा उज्बेकिस्तानले सफलता हात पार्न सकेको छैन। अब उज्बेकिस्तानको लक्ष्य पनि नेपालको जस्तै एसियन कपमा फर्किनेछ। यदि नेपालले उज्बेकिस्तानलाई हराउन सफल भयो भने त्यसको प्रभाव एसियन कपसम्म सीमित हुने छैन। महिला एसियन कप 2026मा एसियाका शीर्ष 12 टिमसँग प्रतिस्पर्धा गर्ने अवसर पाउनेछ। प्रदर्शनकै आधारमा फिफा महिला विश्वकप छनौट 2027को पहिलो चरणमा पनि स्थान बनाउनेछ। ओलम्पिक 2028 एसियाली छनौट प्रक्रियाको ढोका पनि खुल्नेछ। अर्थात् उज्बेकिस्तान विरुद्धको खेल नेपालको महिला फुटबलका लागि पहिलो पटक विश्व रङ्गमञ्चमा जाने सम्भावनाको ढोका हो। यो ढोका नेपालले खोल्छ या खोल्दैन, यही खेलबाट निर्धारण हुनेछ।